एमसीसीको बारेमा ठोस निर्णय यो सदनमा सरकारले दियोस्। अख्तियार जागिर खाएर मात्र बस्ने होइन नि, सीआईबी जागिर खाएर मात्र बस्ने होइन नि, तलब भत्ता मात्र खाएर बस्ने होइन नि। भारतको मुन्ना बाबु रहेछ एउटा गजबको मुन्ना बाबु, नेपालमा तहल्का मचाउँदो रहेछ। कहिले राजाशाहीको मन्त्री बनिदिन्छ त, कहिले झोलामा टाउको 50 लाख ठोक भनेर भाषण गरिदिन्छ त, कहिले प्रजातन्त्र नाम गरेको गजबको पार्टीको ठुलो नेता भएर बस्दिन्छ। नेपाल जहाँ पनि इन्डियामा तहल्का मचाइराखेको छ, नेपालमा पदमा बसिराखेको छ, दोहोरो नागरिकता लिइराखेको छ। अनि उनले पाएको प्यान नम्बर के हो नि? यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा जाने अपराधीहरूको राज्य चलेको बेलामा उसको नेपाली नाउँ पनि रहेछ अध्यक्ष महोदय, कडेल थर रहेछ। सहित नेपालको पत्रिकामा उनी मस्त छाएको देखिन्छ, दिन दहाडै धम्की दिएको देखिन्छ, बेला बेलामा मन्त्री बनेको देखिन्छ, तर त्यो रहेछ भारतको नि। यसको प्रमाण फेला पर्यो भन्छ नेपाली पत्रकारले, मैले मात्र होइन, मेरो कुरा मात्र होइन। नेपालमा नाकाबन्दी भएको हो भन्न नसक्ने पार्टीले त यो कुरो बोल्न सक्ने कुरै भएन। पञ्चायती सत्ता टिकाउनका निम्ति कालापानी क्षेत्रमा भारतीय सैनिक राख्न दिएका राष्ट्रवादीहरूले आजसम्म त्यो चाहिँ नि उठाउने कुरा त के चुइक्कसम्म बोल्न सकेनन्। हाम्रो नियमावली बमोजिम 5 दिनभित्रमा जवाफ दिने हिम्मत गरोस् र यसलाई अगाडि। अध्यक्ष महोदय, धेरै कुरा एउटै विषयमा आएपछि कुरा अझै अलिअलि कचल्टिन्छ पनि। एमसीसी र आइपिएस यसको दुईटा शब्दको Millennium Challenge Corporation, Indo Pacific Strategy, यसको बारेमा गल्ली गल्लीमा घरै घरमा चर्चै चर्चा चल्यो। अध्यक्ष महोदय, यस्तो चर्चा चल्यो, दुवै अमेरिकी योजना हो, आइपिएस चाहिँ सैन्य रणनीतिको हो, एमसीसी चाहिँ विकासोन्मुख देशको लागि सहयोग हो। यो दुईटै कुराको व्याख्या नेपालमा 17 सालमा यो सम्झौता भयो सनमा, यो कुरा दुईटै कुरा चाहिँ बेसरोकारवाला मान्छेहरू फ्याउ फ्याउ कराइरहेको देखिन्छ। जो सरोकारै छैन, सरोकारवालाहरू मौन छन्, बस्दैनन्, बोल्दैनन्। यो अमेरिकी यथार्थ के हो, यसको व्याख्या सरकारले सदन चलिरहेपछि सदनमा दिनु पर्यो कि परेन? एमसीसी र आइपिएस एउटै हो वा फरक हो? एमसी सैन्य योजना अमेरिकाले राखेको कुरा उसका मन्त्रीले भने अरे, अनि हाम्रा मन्त्रीले होइन भने अरे, हो चाहिँ के हो त? आइपिएस 2017 देखि एमसीसी नेपालमा आएको हो भने फरक फरक कुरा कसरी भयो? सत्य के हो? वास्तविकता के हो? जनता बुझ्न चाहन्छन्, थाहा पाउन चाहन्छन्। सदनप्रति जिम्मेदार मन्त्रीले किटानी साथ 5 दिनभित्र हाम्रो नियमअनुसार जवाफ चाहियो। सदनले यसलाई पास गर्न पर्छ कि पर्दैन, यसबारेमा पनि स्पष्ट रूपमा सदनलाई जानकारी गराइयोस्। नोभेम्बर 27 मा इन्डियन एक्सप्रेसमा एउटा समाचार प्रकाशित भएछ। दोस्रो कुरा, India Nepal must seek mutual solution to controversy over new map भनेर श्याम शरण भन्नेले लेखेछन्। नेपालमा नाकाबन्दी भएको हो भन्न नसक्ने पार्टीले त यो कुरो बोल्न सक्ने कुरै भएन। पञ्चायती सत्ता टिकाउनका निम्ति कालापानी क्षेत्रमा भारतीय सैनिक राख्न दिएका राष्ट्रवादीहरूले आजसम्म त्यो चाहिँ नि उठाउने कुरा त के चुइक्कसम्म बोल्न सकेनन्। चीन र भारतको व्यापारिक नाका हो यो भनेर त्यहाँ सम्झौता गर्दा पनि फिटिक्कै बोलेनन् अध्यक्ष महोदय। ती राष्ट्रवादीले बडो राष्ट्रका कुरा गर्छन्। नेपालका कम्युनिस्टहरू सडकमा उत्रिए, जनताले कराए काला पानीबाट भारतीय सैनिक हटा भनेर। भारत सरकारले एकतर्फी रूपमा अहिले नक्सा यसपालि यो वर्ष प्रकाशित गर्यो। सुगौली सन्धिभन्दा अगाडिको नक्सा कस्तो थियो? ग्रेटर नेपाल, बृहत नेपालको नक्सा कस्तो थियो?
अहिलेको नेपालको नक्सा कस्तो छ जनताले प्रकाशित गर्न थाले। सरकारलाई मेरो आग्रह छ, छिटो भन्दा छिटो नेपालले नक्सा प्रकाशित गरोस्। दोस्रो कुरा, दुई देशको अन्तर्राष्ट्रिय सीमामा नक्सा प्रकाशित भएपछि समाधान गर्ने कसरी सरकारले सर्वपक्षीय बैठक त गर्यो। लामो समयसम्म बस्न दिने ती नालायक विगतका सरकारहरूले के काम गरेर बसे? वर्तमान नेपाल सरकारले यो समस्या समाधान गर्नको निम्ति वार्ता हुँदैछ, समाधान गर्ने कुरा कहाँ पुग्यो? डिप्लोमेटिक नोट पठाएको कुरा चर्चा सुनियो। लिपुलेख कालापानी क्षेत्र रणनैतिक दृष्टिकोणले त्रिदेशीय त्रिकोणात्मक भूमि हो। त्यो नेपाल चीन भारतको भुइँ जोडिएको छ। अध्यक्ष महोदय, प्राकृतिक रूपमा नेपालको राजनैतिक नक्सा भारतीय हस्तक्षेप भयो। यो मित्र राष्ट्रको बदनियत हो, अन्तर्राष्ट्रिय कानुन विरुद्ध हो, युएनको सदस्यको आचरण विरुद्ध हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सिद्धान्तको शत्रु कुरा हो। त्यसैले छिटो भन्दा छिटो सदनलाई यसबारेमा के भइरहेको छ, कहाँ पुगेको छ, वार्ता कहिले हुन्छ, कसरी हुन्छ, मित्र राष्ट्र के भन्दैछ, हामी त्यो भूभागमा के गर्दैछौँ, सदनलाई यसमा पनि थाहा चाहियो। त्यसैले अब नेपालमा आन्दोलन हुन थाल्यो। भारतले सिमाना मिच्ने, नेपालमा आन्दोलन हेर्ने, नेपाली कुटाकुट गर्ने, अनि यहाँ नोक्सान पार्ने, ऊ ताली बजाएर हेर्ने, यो समस्या समाधान कसरी गर्ने? अब तेस्रो कुरा, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा जाने अपराधीहरूको राज्य चलेको बेलामा नयाँ पत्रिकाले एउटा समाचार छाप्यो। अध्यक्ष महोदय, भारतको मुन्ना बाबु रहेछ एउटा गजबको मुन्ना बाबु, नेपालमा तहल्का मचाउँदो रहेछ। कहिले राजाशाहीको मन्त्री बनिदिन्छ त, कहिले झोलामा टाउको 50 लाख ठ्वाक भनेर भाषण गरिदिन्छ त, कहिले प्रजातन्त्र नाम गरेको गजबको पार्टीको ठुलो नेता भएर बस्दिन्छ। नेपाल केही पूर्व प्रधानमन्त्रीलाई नचाउँछ, कहिले त पुराना काङ्ग्रेसलाई घुमाइदिन्छ। उसको नेपाली नाउँ पनि रहेछ अध्यक्ष महोदय, कडेल थर रहेछ। सहित नेपालको पत्रिकामा उनी मस्त छाएको देखिन्छ, दिन दहाडै धम्की दिएको देखिन्छ, बेला बेलामा मन्त्री बनेको देखिन्छ, तर त्यो रहेछ भारतको नि। यसको प्रमाण फेला पर्यो भन्छ नेपाली पत्रकारले, मैले मात्र होइन, मेरो कुरा मात्र होइन, होइन यो त अपहरणकारी अपराधी हो भन्छ भारतीय पत्रकारले। नेपाली पत्रकार भन्छ भारतीय, भारतीय पत्रकार भन्छ यो त अपराधी हो, अपहरणकारी हो। दुवै देशको कपुत भएछ अरे, कानुन बमोजिमको अपराधी, तर प्रतिपक्षको केन्द्रीय नेता पनि भएछ अरे। यिनकै दौतरी कलवार भन्ने छ अरे, ती पनि भारतीय नागरिक रे, नेपालको प्रदेशको सांसद भएछ रे। यस्तै यस्तै कुकृत्य कुकृत्य गरेर नेपालको राष्ट्रियतामाथि कहिले सिमानातिर छ, कहिले नागरिकतातिर छ। त्यसैले अध्यक्ष महोदय, नागरिकता बन्न सकेन। त्यसैले हाम्रो देशमा नागरिकताको विधेयकहरू अलपत्र परेका कारण यिनै हुन्। यस्तै प्रकारका नेपालको नागरिकता अल्झेर बसेको छ। दोहोरो नागरिकता लिन नेपालको संविधानले मिल्दैन। नेपालको संविधान र नेपालको ऐनले नेपालको र भारतको दुईटैको नागरिकता हुन मिल्दैन। अनि हाम्रो सरकार के गर्छ? सरकार चाहिँ हो र भने जस्तो गरी बस्ने, त्यस्ता दुई देशका नागरिक जहाँ पनि इन्डियामा तहल्का मचाइराखेका छ, नेपालमा पदमा बसिराखेका छ, दोहोरो नागरिकता लिइराखेका छ। अनि उनले पाएको प्यान नम्बर के हो नि? त्यो मूल भारतीयले मात्र पाउने, अरूले नपाउने, वंशजीय भारतीयले मात्र पाउने, त्यस्तो प्रकारको प्रमाणपत्र लिएर बसेको भनेर नेपालको पत्रिकाहरूमा व्यापक रूपमा छ। अध्यक्ष महोदय, यस प्रकारका कुराले गर्दा हामीलाई जहिले पनि आपतै आपतमा पारिराख्ने हाम्रो देश बिग्रेका धेरै कारणहरूमध्ये यस्तै यी कारणहरू पनि हुन्। त्यसैले तिनीहरूमाथि मैले तिनवटा कुरा भने। एउटा त एमसीसी को बारेमा ठोस निर्णय यो सदनमा सरकारले दियोस्। दोस्रो, भारतले थिचो मिचो गरेको काला पानी लिपुलेख लिपिया धुराको जमिनको बारेमा यो सदनलाई स्पष्ट जानकारी गराओस्। के के भएको छ, कुन सरकारले कुन बेलामा कसरी काम गर्यो? जस्तो मानव उदाहरणको निम्ति वैदेशिक रूपमा व्यापार गर्न चीनले र भारतले चाहिँ व्यापार को नाकामा त्यहाँ सन्धि सम्झौता गर्यो। चीन र भारत मिले पनि नेपाललाई अप्ठ्यारो, जुधे पनि अप्ठ्यारो। यस्तो प्रकारको परिस्थितिमा दुवै छिमेकी राष्ट्रहरूमा नेपालको कूटनैतिक पहल राम्रोसँग हुनु पर्यो कि परेन? त्यसो भएको हुनाले त्यसमा पनि सदनलाई स्पष्ट जानकारी गराउनु पर्यो। तेस्रो कुरा, यो भारतीय नागरिकलाई नेपालको मन्त्री बनाउने को को रहेछन्, कसरी मन्त्री बनाएछन्, हो कि होइन, त्यस विषयमा राम्रोसँग छानबिन गरेर यो सदनलाई प्रष्ट रूपमा भन्नु पर्यो र कारवाहीको मेलो थाल्नु पर्यो। अख्तियार जागिर खाएर मात्र बस्ने होइन नि, सिआइबी जागिर खाएर मात्र बस्ने होइन नि, तलब भत्ता मात्र खाएर बस्ने होइन नि। नेपालको चाहिँ जनसम्पर्क कार्यालय अथवा एक प्रकार सिआइडी कार्यालय बोलीचालीको भाषामा, त्यसले पनि जुन प्रकारले काम गरिराखेका छैन त्यो समेतलाई ध्यानाकर्षण गरेर म यस सदन मार्फत सरकारको यी तीन चाहिँ कुरामा हाम्रो नियमावली बमोजिम 5 दिनभित्रमा जवाफ दिने हिम्मत गरोस् र यसलाई अगाडि बढाओस्, यो कुरा राखेर बिदा हुन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, नेपाल विशेष सेवा विधेयक 2076लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 99 बमोजिम मान्य प्रकाश पन्तबाट विरोधको सूचना प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने मान्य प्रकाश पन्तलाई उक्त विरोध गर्नु पर्नाको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।